ग्रिन वार्ड मिसन भन्ने अभियान गर्दैछौँ। 15,000 बोट हामीले चाहिँ एक दिनमा एकचोटि 5 नम्बर वडाभित्रका प्रत्येक घरधुरी लगभग लगभग 5400 5500 मोटामोटी घरधुरी छन्। 5500 मोटामोटी घरधुरीमा चाहिँ एक घरधुरीमा 2 बोटका हिसाबले एउटा मोरिङ्गा अनि एउटा उन्नत जातको आँप हामीले लगाउँदैछौँ र बाँकी चाहिँ सरकारी स्कुलहरू, वडाभित्रका सङ्घ संस्थाहरू र खाली जग्गाहरू जता छ गरेर हामीले 15,000 बोट एक दिनमा लगाउने अभियान गरेका छौँ। त्यसकै लागि हजुरहरूलाई हामीहरूले आज यो पत्रकार सम्मेलनमा बोलाएका हौँ। अब यो विषयमा केही हजुरहरूलाई केही कुरा छ भने हजुरहरूले एकचोटि सोध्न सक्नुहुन्छ हामीलाई।
त्यो दिन वडाभरिका अब जनताहरू आउनु होला होइन, बोट बिरुवा लिन कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब त्यो दिन चाहिँ हामीले चाहिँ अब हाम्रो 41वटा टोल विकास समितिहरू छ अनि हाम्रा आमा समूहहरू पनि छन्, हाम्रा महिला समूहहरू पनि छन्। सम्पूर्णलाई चाहिँ टोलको जिम्मा चाहिँ टोल विकास समितिकै अध्यक्ष लगायत कार्य समितिले लग्नुहुन्छ। हामीले चाहिँ त्यो दिन चाहिँ प्रत्येक वडाभित्रका सङ्घ संस्था, स्कुल, महिला समूह, टोल विकास समिति सबैलाई चाहिँ आह्वान गरेर बोलाउँछौँ र त्यहाँबाट चाहिँ प्रत्येक टोलमा गएर सबै टोल विकास संस्थाको अध्यक्षकै रोबरमा सबैले आफ्नो आफ्नो घरमा चाहिँ बोट लगाउँछन्।
यो कार्यक्रम औपचारिक रूपमा पनि गर्ने कुरा छ। कार्यक्रममा चाहिँ के छ, को आउँदै हुनुहुन्छ र त्यसको चाहिँ स्थान चाहिँ कहाँ हो खासमा?
यो हाम्रो औपचारिक हाम्रो यो कार्यक्रममा चाहिँ परराष्ट्र मन्त्री आर्जु राणा देउवा आउँदै हुनुहुन्छ। 31 प्रमुख अतिथि भएर 31 गते बिहान 8:30 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ। कार्यक्रम डिबोटीदेखि पीपल चौतारा आसपासमा कुनै एरिया तोकेर त्यहाँ चाहिँ हाम्रो सुरुवात हुन्छ। बोट बिरुवा सबै त्यहाँ ल्याइन्छ।
लाउँदै हुनुहुन्छ।
एउटा चाहिँ मोरिङ्गा, एउटा चाहिँ उन्नत जातको आँप। अब मोरिङ्गा भन्ने तपाईँहरूलाई थाहा नै होला। मोरिङ्गालाई अहिले स्वास्थ्य मन्त्रालयले सुपर फुडका रूपमा पनि सिफारिस गरेको छ मोरिङ्गालाई। र अर्को चाहिँ तपाईँको वातावरण तथा वन मन्त्रालयले चाहिँ यसलाई चाहिँ औषधीय वनस्पति भनेर पनि मोरिङ्गालाई अहिले प्रमोट गरिरहेको छ। र त्यसैले हामीले चाहिँ यसको एकदम राम्रो गुण, यो एकदमै औषधीय बोट भएको हुनाले एउटा मोरिङ्गा अनि उन्नत जातको आँप चाहिँ हामीले रोजेका छौँ।
यो अब योभन्दा अगाडि हामीले यसरी चाहिँ एउटा घरधुरीलाई नै टार्गेट गरेर कुनै पनि पालिकामा या कुनै पनि वडामा या भनौँ न सरकारी निकायबाट पनि त्यसरी चाहिँ बोट बिरुवा रोपिएको छैन। अनि यहाँले एउटा नयाँ अभियान सुरु गर्नुभएको छ, पहिला म घरबाट सुरु गर्छु भनेर जसरी सार्वजनिक स्थानमा त हामीले यसअघि पनि विभिन्न सङ्घ संस्थाले गरेको, सरकारी निकायले गरेको देखाएका छौँ। तर यसरी एउटा वडाले घर घरमा गएर चाहिँ यो बोट लाउनुको उद्देश्य के हो खासमा? घर घरमा लाउँदै हुनुहुन्छ, के हो खासमा?
यो अहिलेको तपाईँको मुख्य उद्देश्य भनेको अहिले क्लाइमेट चेन्जको हाम्रो देशमा मात्र नभएर विश्वव्यापी रूपमा चाहिँ अहिले यो लहर चलिरहेको छ। अहिले बर्खाको जलवायु परिवर्तनको, बर्खाको बेला बर्खा जस्तो छैन, गर्मीको बेला जाडो भइदिने होइन, अनि त्यति मात्र नभएर विभिन्न किसिमका नयाँ नयाँ रोगहरू आउने होइन। अब पानीको मुहान सकिसक्यो। अब त्यसैले हामीले चाहिँ के सल्लाह गऱ्यौँ भनेपछि प्रत्येक घरधुरीमा बोट लगाएपछि यसको बच्ने पनि ग्यारेन्टी भयो, कमसेकम घरवालाले केयर पनि गर्छ, संरक्षण पनि हुन्छ। अब यो बाटोमा लगा जस्तो, वनमा लगा जस्तो पनि भएन। अनि त्यो कारणले चाहिँ हाम्रो चाहिँ यो खालि हामीले एउटा आँटेको अभियान, यो सबैको अभियान हो, यो हाम्रो मात्र होइन, वडा नम्बर 5कै पुरै अभियान हो। हामीले चाहिँ एउटा खालि एउटा झल्को दिन खोज्या हो। भोलिको दिन अर्को वडामा होला, नगरपालिका पुरैले गर्ला, भोलि गाउँपालिका पुरैले गर्ला। अहिले हामीले एक दिनमा 15,000 बोट रोप्न सक्यौँ भनेपछि सारा मिलेपछि एक दिनमा दसौँ लाख बोट पनि रोप्न सकिन्छ, नसकिने होइन। अब यसलाई सुरुवात गरौँ भनेर चाहिँ वडावासीसँग समन्वय गरेर चाहिँ यो काम गर्ने जमर्को गरेका छौँ हामीले।